मङ्गलबार राति 9:30 बजेतिर श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले एक केन्द्रीय सदस्यलाई निलम्बन गरिएको भन्दै फेसबुकमा लेखे। फेरि बुधबार बिहान भाले नबाच्दै आफ्नै पार्टीकी नगर स्तरीय नेत्रीलाई पार्टीबाट निकालेको घोषणा उनले फेसबुक मार्फत नै गरे। हर्कराजले अनिश्चितकालीन निलम्बन गरेका केन्द्रीय सदस्य हुन् राजेश कुमार राई, जसले गत 21 फागुनको प्रतिनिधि सभा चुनावमा उदयपुर 1मा दोस्रो बढी मत ल्याएका थिए। स्थानीय स्तरमा लोकप्रिय उनलाई धेरैले राजेश खिमदुङ भनेर चिन्छन्। फेसबुकमा पनि उनले राजेश खिमदुङ नै भनेर आफ्नो नाम लेखेका छन्। पार्टीबाट साधारण सदस्य समेत नरहने गरी निकालिएकी नेत्री चाहिँ श्रम संस्कृति पार्टी धरानकी सहसचिव शुक्रकुमारी राई हुन्, जो कुनै बेला हर्कराज राईकी कट्टर आलोचक थिइन्। पछि तिनै हर्कको हातबाट टीका लगाएर पार्टीमा प्रवेश गरिन्। पार्टीमा आएकै दिन हर्कले मुखैमुख सहसचिव भनिदिए। शुक्रकुमारीले हाङछेन मोक्तान मोक्तान नामको फेसबुक आइडी पनि चलाउँछिन्। 21 फागुनको प्रतिनिधि सभा निर्वाचन अघि मात्रै राजेश र शुक्रकुमारी दुवै श्रम संस्कृति पार्टीमा आबद्ध भएका थिए। तर उनीहरू बीचको सहकार्य श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभन्दा धेरै पहिलादेखिकै हो। दुवै धरानका बासिन्दा हुन्। श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुअघि उनीहरू स्थानीय अभियन्ताको रूपमा सक्रिय थिए र कतिपय अभियानमा एकअर्काका सहयोगी समेत बनेर काम गरेका थिए। उनी भन्थिन्, अर्थात् शुक्रकुमारी भन्थिन्, धरानमा हर्कभन्दा राजेश खिमदुङ मेयर हुन धेरै गुणा लायक मान्छे हो। सहकारी पीडितको बचत फिर्ता लगायत माग राखेर गत मङ्सिरमा राजेशको नेतृत्वमा धरानको भानुचोकमा धरना हुँदा शुक्रकुमारीले साथ दिएकी थिइन्। शुक्रकुमारीका अनुसार त्यति बेलासम्म राजेश र हर्कराज एकअर्काका विरोधी थिए। राजेशकै पक्षमा भएकाले शुक्रकुमारी पनि तत्कालीन मेयर हर्कराज राईको कट्टर विरोधीका रूपमा चिनिन्थिन्। पछि भने परिस्थितिले कोल्टे फेर्यो। राजेशपछि शुक्रकुमारी श्रम संस्कृति पार्टीमा प्रवेश गरिन्। उनलाई पार्टीमा भित्र्याउन राजेशले नै भूमिका खेलेको बताइन्छ। शुक्रकुमारीलाई धरान नगर सहसचिवको जिम्मेवारी हर्कराजले पार्टीमा भित्र्याउँदा भित्र्याउँदै दिएका थिए, जुन देखेर स्थानीय नेता कार्यकर्ताहरू छक्क परेका थिए।
को सहसचिवमा हुनुहुन्छ हाम्रो उहाँ चाहिँ आजदेखि। धेरै धेरै धन्यवाद उहाँलाई।
उता उदयपुर 1बाट राजेश राईलाई उम्मेद्वार बनाउन शुक्रकुमारीले पनि सहयोग गरेको बताइन्छ। अहिले यही सम्बन्ध गम्भीर विवादमा परिणत भएको छ। सुरुमा सामाजिक सञ्जालमा देखिएको आरोप प्रत्यारोप बिस्तारै गम्भीर मोडमा पुगेको छ। विवाद जबरजस्ती करणीको आरोपसम्म आइपुगेको छ र इलाका प्रहरी कार्यालय धरानमा राजेश र शुक्रकुमारी दुवैले एकअर्का विरुद्ध उजुरी दिएका छन्। त्यसपछि सामाजिक सञ्जाल मार्फत पनि उनीहरूबीच निरन्तर आरोप प्रत्यारोप घोचपेच चलिरहेको छ। दुवैले आफूलाई पीडित भनिरहेका छन्। यही विवाद छताछुल्ल भएपछि पार्टी अध्यक्ष हर्कराज राईले फेसबुक मार्फत नै दुवैलाई कारबाही गरेको घोषणा गरेका छन्। खासमा राजेश र शुक्रकुमारी बीच भएको के हो? एउटा समयका सहयात्री कसरी एकअर्का विरुद्ध प्रहरीमा उजुरी दिने अवस्थासम्म पुगे त? धेरैले यसलाई सांस्कृतिक विचलन किन भनिरहेका छन्? यो विवाद पार्टीभित्र कारबाही गर्नुपर्ने तहसम्म कसरी पुग्यो त? सबैभन्दा पहिला यो सांस्कृतिक विचलन भन्ने शब्दबारे प्रश्न पारिहालौँ। सांस्कृतिक विचलन भन्नाले सामान्यतया कुनै व्यक्ति, समूह वा संस्थाले आफूले स्वीकार गरेको मूल्य, मान्यता र आचार व्यवहार वा सांस्कृतिक आदर्शबाट विचलित हुने अवस्थालाई जनाउँछ। यसको सन्दर्भअनुसार अर्थ फरक पनि हुन सक्छ। राजनीतिक दलले भने सांस्कृतिक विचलन भन्नाले पार्टीले अङ्गीकार गरेको आचरण, अनुशासन र सामाजिक मूल्य अनि नैतिक मान्यता विपरीतको व्यवहारलाई अथवा गतिविधिलाई मान्छन्। जस्तै सार्वजनिक रूपमा आपत्तिजनक व्यवहार गर्नु, पार्टीको मर्यादा र अनुशासन उल्लङ्घन गर्नु वा व्यक्तिगत आचरणका कारण पार्टीको छविमा गम्भीर असर पुर्याउनु जस्ता विषय सांस्कृतिक विचलन हुन सक्छन्। शुक्रकुमारी वा राजेश जसको आरोप सही भए पनि यहाँ उनीहरूमा सांस्कृतिक विचलन आएको भनेर बुझ्न सकिन्छ। यही आशंकामा उनीहरू दुवैलाई कारवाही भएको छ। चुनावसम्म शुक्रकुमारी र राजेशको सम्बन्ध ठिकठाकै थियो। चुनावपछि उनीहरूबीच मनमुटाव सुरु भएको देखिन्छ। शुक्रकुमारीको दाबीमा उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा थिए। यद्यपि बाहिर सम्बोधन गर्दा राजेशले शुक्रकुमारीलाई बहिनी भन्ने गरेका छन् भने शुक्रकुमारीले राजेशलाई दाई भन्ने गरेकी छन्। तर एक दिन अर्कै केटीको हात समाएर हिँडेको सुनेपछि आफूले सोधीखोजी गर्दा राजेशले आफूमाथि गालीगलोज गरेको शुक्रकुमारीको आरोप छ।
श्रम संस्कृति पार्टीकै एउटा उदयपुरबाट आएको एउटा बहिनीसँग चाहिँ हात पक्रेर हिँडेको। अनि त्यो बहिनीले चाहिँ हात पक्रिँदै के हिँडेको समाचार आयो। त्यसपछि मैले तैँले यस्तो यस्तो गरिस् अरे, को हो त्यो भन्दाखेरि तँलाई किन चाहियो, तँलाई किन चाहियो, म जसुकै गरौँ, म 10वटैसँग सुतेर हिँडे पनि तँलाई के भयो, त मेरो के हो, तेरो म नोकर हो, तैँले पैसा दिएर राखेको छस् भनेर त्यस्तो त्यस्तो। अनि मलाई चिनेको छैनस्, मान्छे चिनेको छैनस्, तेरो सबै कुरा सघाइदिउँ, मलाई मान्छे चिनेको छैनस् भनेर त्यसरी थर्काएको कारणले
यो गत जेठको घटना हो। राजेश खिमदुङ अर्कै केटीको हात समाएर हिँडेको भन्दै उनले फेसबुक र टिकटकमा आक्रोश पोखेकी थिइन्, उनले अर्थात् शुक्रकुमारीले। यही विषयलाई लिएर राजेशले जेठ 3 गते शुक्रकुमारी विरुद्ध उजुरी हालेका थिए। यो घटनापछि राजेशले फोन, फेसबुक र टिकटक लगायत सोसल मिडिया प्लेटफर्मबाट ब्लक गरेको शुक्रकुमारीले बताएका छन्।
त्यसपछि मलाई हरेक कुरामा ब्लक गर्यो, फेसबुकदेखि मेसेन्जरदेखि होइन, अनि त्यो नम्बरहरू टाकटुकमा ब्लक गर्यो।
यसपछि आक्रोशित बनेर उनले सामाजिक सञ्जालमा राजेश विरुद्ध लेख्न थालिन्। अनि राजेशले इलाका प्रहरी कार्यालयमा उजुरी हाले। श्रम संस्कृति पार्टीका स्थानीय नेताहरूकै अगुवाईमा शुक्रकुमारीकै घरमा पुगेर मिलापत्र गरियो। तर विवाद यति छिटै सेलाउने खालको थिएन। मिलापत्र गरेपछि सम्बन्ध सामान्य हुने शुक्रकुमारीको अपेक्षा थियो। फेसबुक, टिकटक लगायत प्लेटफर्ममा उनलाई राजेशले ब्लक गरेका थिए। त्यहाँबाट फुकुवा हुने आश उनले गरेकी थिइन्। त्यसो नभएपछि फेरि उनले राजेश विरुद्ध सामाजिक सञ्जालमा लेख्न थालिन्। उनले राजेशलाई धेरै आरोपहरू लगाएका छन्, जस्तो कि घरमा श्रीमती हुँदाहुँदै छुट्टै बस्छन् र आफूलाई राजेशले श्रीमती जस्तै बनाएर राखेको उनले बताएका छन्। एउटा मुद्दाको सिलसिलामा इनरुवा गएका बेला आफूसँग जबरजस्ती शारीरिक सम्बन्ध राखेको अथवा ललाइ फकाई शारीरिक सम्बन्ध राखेको पनि शुक्रकुमारीले आरोप लगाएका छन्। चुनावका बेला श्रमदान भन्दै जिल्ला घुम्ने क्रममा धेरै ठाउँमा उनीहरू सँगै देखिन्थे। यो मूलत उनीहरू दुईजना बीचको व्यक्तिगत विषय हो, तर व्यक्तिगत विषय सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि र दुवै पक्षले एकअर्का विरुद्ध गम्भीर आरोप लगाउँदै प्रहरीमा उजुरी समेत दिएपछि यो विवाद अब सार्वजनिक चासोको विषय बनेको छ। त्यसैले अब विवादको सुरुवात कहाँबाट भयो, आरोप प्रत्यारोपमा दुवै पक्षले के भने र श्रम संस्कृति पार्टीका लागि यो कसरी सांस्कृतिक विचलन भयो भन्ने बारे जानौँ। शुक्रकुमारीले मङ्गलबार इलाका प्रहरी कार्यालय धरानमा मानिस झिकाई आवश्यक छलफल गरी पाऊँ भनेर एउटा ठाडो उजुरी दिएकी छन्, जसमा राजेश राईले गालीगलोज गर्ने, धाक धम्की दिने, शारीरिक शोषण गर्ने, मानसिक तनाव दिने गरेको आरोप लगाइएको छ। यही उजुरी सार्वजनिक भएकै रात अर्थात् मङ्गलबार राति श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले राजेश राईलाई पनि विवाद नटुङ्गिँदासम्मका लागि निलम्बन गरिएको घोषणा गरेका छन्। गत जेठ 3 गते राजेश राईले पनि शुक्रकुमारी विरुद्ध प्रहरीमा उजुरी हालेका थिए, तर प्रहरीले उजुरीमाथि कारवाही नथाल्दै शुक्रकुमारीकै घरको आँगनमा उनीहरूबीच मेलमिलाप भएको थियो, जसको एक प्रति इलाका प्रहरी कार्यालयमा पनि पठाइएको कागजमा उल्लेख गरिएको छ। त्यो कागजमा शुक्रकुमारीले राजेश र आफूबीच कुनै अनैतिक सम्बन्ध नरहेको र आफूले आवेशमा आएर राजेशले लान्छित गरेको स्वीकार गरेकी छन्। मिलापत्रपछि उनले राजेश विरुद्ध लेखेका स्टाटसहरू पनि डिलिट गरेकी थिइन्। अहिले भने आफूलाई दबाब दिएर त्यस्तो कागजातमा हस्ताक्षर गराइएको र त्यहाँ कानुन व्यवसायी अनि प्रहरी कसैको पनि उपस्थिति नरहेको दाबी उनले गरेकी छन्। राजेश राई भने सामाजिक सञ्जाल मार्फत त्यही कागज देखाएर आफ्नो बचाउ गरिरहेका छन्। उनका अनुसार सहमति पत्र उल्लङ्घन भएपछि शुक्रकुमारी विरुद्ध उनले पनि मङ्गलबार नै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिने प्रयास गरेका थिए, तर आफ्नो उजुरी दर्ता नगरेर सहमति उल्लङ्घन गर्ने शुक्रकुमारीको चाहिँ उजुरी दर्ता भएको राजेशको गुनासो छ। उनीहरू लगभग सँगसँगै जस्तो इलाका प्रहरी कार्यालय धरान पुगेका थिए र राजेशले शुक्रकुमारीलाई आफ्ना विरोधीहरूले उचालेर आफू विरुद्ध परिचालन गरेको आरोप लगाइरहेका छन्। उता उजुरीमा शारीरिक शोषण भने पनि शुक्रकुमारी आफैले सेयर गरेको एक भिडियोमा राजेशले आफूलाई जबरजस्ती करणी गरेको आरोप लगाएका छन्। आफूहरू 3 वर्षदेखि सम्बन्धमा रहेको बताउँदै उनले आफूलाई राजेशले डिभोर्सी भनेर ढाँटेको दावी पनि गरेका छन्।
मेरो श्रीमतीसँग मेरो डिभोर्स भइसकेको हो, म तँलाई विवाह गर्छु, अबको बाँकी जीवन तँलाई म दिन्छु, कोहीसँग नलाग, कसैको विश्वास नगर भनेर दुनियाँसँग ब्लक पनि बनाइदिएको छ। हर्क साम्पाङसँगको सम्बन्ध पनि उसैले बिगारेको हो।
राजेशले शारीरिक सम्बन्धको कुरालाई अस्वीकार गरे पनि शुक्रकुमारीको भनाइअनुसार उनीहरू केही वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर पछिल्लो समय राजेशले व्यवस्था मात्र होइन बोलचाल गर्ने माध्यमबाटै ब्लक गरिदिएपछि शुक्रकुमारीमा देखाइदिन्छु भन्ने प्रतिशोधपूर्ण भावना जागेको देखिन्छ। शुक्रकुमारीले चाहिँ सार्वजनिक गरेको भिडियोमा आफू जबरजस्ती करणीमा परेको दावी गरेकी छन्, तर प्रहरीमा दिएको उजुरीमा भने उनले राजेशमाथि गालीगलोज, धाकधम्की, शारीरिक शोषण र मानसिक तनाव दिएको आरोप लगाएकी छन्। शारीरिक शोषण जस्तो गम्भीर आरोप समेत समेटिएको उजुरीमा राजेशलाई पक्राउ वा कानुनी कारबाही होइन, उनलाई झिकाएर आवश्यक छलफल गराइदिन माग गरिएको छ। एक भिडियोमा शुक्रकुमारीले राजेश छलफलमा आएर सहमति गर्नुपर्ने बताएकी छन्, तर कस्तो सहमति हो भन्ने बारे उनले खुलाएकी छैनन्। यो विवाद पार्टी अध्यक्ष हर्कराज राईका लागि पनि नयाँ भने होइन। गत जेठमा शुक्रकुमारी विरुद्ध राजेशले उजुरी दिएपछि हर्ककै निर्देशनमा स्थानीय नेता मार्फत दुवै पक्षबीच मिलापत्र गराउने प्रयास भएको थियो। त्यति बेला शुक्रकुमारीलाई राजेशसँग कुरा गराउने आश्वासन समेत दिइएको थियो, तर पुरानो विवाद बल्झेर फेरि प्रहरीसम्म पुगेपछि हर्कले थाम्न सकेनन् र कारवाही गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, सत्य तथ्य पत्ता नलागुन्जेल, सो कुराको टुङ्गो नलागुन्जेलका लागि राजेश खिमदुङलाई पार्टीको केन्द्रीय सदस्य पदबाट निलम्बन गरिएको सबैमा जानकारी गराउँदछु। आफूलाई पीडित भनिरहेकी धरान पार्टी नगर कमिटी सहसचिव शुक्रकुमारीलाई त उनले साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निकालिदिएका छन् र पार्टीमा यस सम्बन्धी कुनै छानबिन समिति बनेको अहिलेसम्म बाहिर केही पनि आएको छैन। यो घटनाले श्रम संस्कृति पार्टीभित्र उठेको सांस्कृतिक विचलनको प्रश्नलाई पनि गम्भीर बनाएको छ। तर आरोप प्रमाणित हुनु र आरोप लाग्नु एउटै कुरा होइन। त्यसैले अब यसको वास्तविकता सामाजिक सञ्जालका आरोप प्रत्यारोपले नभएर तथ्य, प्रमाण र कानुनी प्रक्रियाले नै निर्धारण गर्नेछ। अनि यो भिडियो हेरिसकेपछि तपाईँले चाहिँ घटनालाई कसरी बुझ्नुभयो त? कमेन्टमा लेख्नुहोस् त।